त्यही रोकिन एकछिन। पस्नु है। हे भगवान्, यस्तो भयो बाटो। दाइले पछाडिबाट सहायता दिने भनेर आउनुभएको। बिस्तारै बिस्तारै आउने। Oh my God, यस्तो बाटोको हालत। यस्तो अवस्था बाटो। रुमाबाट आउने बाटो है गाइस, यो चाहिँ यस्तो छ। बाइक लिएर आउने नै त्यो सरले त्यही नै कोसिस गर्दै हुनुहुन्छ, कस्तो हुन्छ हेरौँ। यस्तो छ अवस्था। ठ्याक्क डिसिआरटिसीको सरहरू नै आउनुभएको रहेछ। अनि एकजना दाई पनि आइदिनु भएको थियो बिचरा माथिबाट। अलि मन ढुक्क भयो क्या आएर चाहिँ। भगवान् रक्षा गरिदिनु। यस्तो अवस्थामा छौँ हामी चाहिँ। झर्नु सर, झर्नु, अनि हातले पछाडि र अगाडिबाट गरे हुन्छ। हे प्रभु। अनि चढेर आउने अलि भएन कि, ए झरेर गर्नु लाउनु भयो। जिन्दगीको भागदौडमा कहाँ के हुन्छ भन्ने कुरा कसलाई थाहा हुन्छ र है। प्राकृतिक नियम हो। बर्खा मासको बेलामा यस्तो भयो, बाटो अवरुद्ध छ, ठिकै छ। अब एकछिन रोकिनु बुवा, त्यहीँनिर अड्डाउनु, उहाँ ढुङ्गामाथि अड्डाउनु। जिन्दगी जिउन गाह्रो छ साथीहरू, गाह्रो छ। हजुर, ए हाम्रो हजुर गराउनु पऱ्यो क्या। ल ठिक छ, ठिक छ, झरिसक्न लाग्यो अब चाहिँ। God. महान हस्तीहरू है हाम्रो चाहिँ उहाँहरू सम्मान छ हृदयदेखि।